अमेरिकामा ममताको श्रीमान नरेश भट्ट बीच के भएको हो? सबै प्रमाण यस्तो छ। ममता काफ्लेको केसमा अपडेट, खास के हुन्छ होला त अब? शव भेटियो कि भेटिएन? के के प्रमाण भेटिएको छ अहिलेसम्म? किन बनाइयो फेक न्युज? यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै दोषीलाई कस्तो सजाय हुनुपर्छ कमेन्ट गर्नुका साथै तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, ममता काफ्लेको केसमा अमेरिकामा ममताको श्रीमान नरेश भट्ट बीच के भएको हो? सबै प्रमाण यस्तो छ। के हो खास कुरा? आखिर के के भयो त? शव भेटियो कि भेटिएन? अब के हुन्छ? यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नु भएको एकजना दिदीको कुरा सुनौ है त। पछिल्लो समयको एकदमै नयाँ अपडेट छ। के भन्नुहुन्छ उहाँ? भिडियो पुरा हेर्नुहोला।
इनफ्याक्ट बडी रिलेटेड केही पनि एभिडेन्स भेटिएको छैन अहिलेको लागि। अस्ति ब्लड स्टेन मार्क्स तिनवटा रिलिज भएको थियो फोटो, त्यो बाहेक केही पनि भेटिएको छ भनेर भनेको छैन। त्यस अगाडि पनि भेटिएको हो, तर त्यो रिलेटेड पनि केही एभिडेन्स अहिलेसम्म खुलाएको छैन मिडियामा। सो यस्तो न्युजहरू हुन्छ नि, काटेर यो यो भएर अस्ति पनि बालुवामा पुरेर भन्ने आएको थियो, योहरू चाहिँ सबै झुटो हो, मान्छेहरू अज्युम गरेको हो। त्यही भएर विश्वास नगर्नु। जबसम्म फक्स 5, वासिङटन डिसी न्युज अनि उसँग रिलेटेड डक्टर होली अनि कोना भन्ने एउटा सिस्टर हुनुहुन्छ, सी is American genuine, अनि त्यसपछि के भन्छ पक्कावाला खबरहरू गर्छ, किनकि ऊ त्यहाँ के भन्छ विटनेस गरिरहेको हुन्छ नि त। सो उनीहरूको डाइरेक्टली त्यसमा लिङ्क भएको मान्छेहरूले जबसम्म भन्दैन अरूको कुरा विश्वास नगर्नुहोस्। मैले चाहिँ पर्सनल फक्स न्युज चेक गर्छु म चाहिँ होइन, त्यसपछि म कोनालाई पनि एकदमै फलो गर्छु अनि म डक्टर होलीलाई पनि फलो गर्छु। सो म चाहिँ यो case related directly personal plus यो पुलिसको चाहिँ पुलिस चिफले नभनिन्जेलसम्म अरू अरू इन्डिभिजुअलले भनेको कुरा नि बिलिभ गर्दिनँ। सो यहाँ नेपालमा त न्युजहरू आइरहेको छ, प्लिज विश्वास नगर्नुहोस्। ममता रिलेटेड अहिलेसम्म केही पनि भेटेको छैन। नेक्स्ट हियरिङ सेप्टेम्बर 16मा छ, त्यही हो, अब त्यति बेलै थाहा हुन्छ। इन्भेस्टिगेसन भइरहेको छ, एभिडेन्स पनि खोजी भइरहेको छ। अनि यो इन्भेस्टिगेसनकै क्रममा चाहिँ अहिले पुलिसहरूले यो फोन रेकर्डमा चाहिँ अलिक धेरै ध्यान दिएको छ अरे होइन। किन भन्दाखेरि उसको फोन रेकर्ड अनुसार चाहिँ जुलाई 29मा चाहिँ नरेश र ममताको एकदम मल्टिपल कल्स भनेको धेरैचोटि कुरा भएको रहेछ फोनमा। अनि जुलाईको 30मा चाहिँ फोन आउन बन्द भएको रहेछ। सो ममतालाई फोन गर्ने बित्तिकै त्यो फोन चाहिँ भोइसमेलमा जाने रहेछ। अनि जुलाईको 31मा चाहिँ नरेशले भनेको थियो नि त, ममताले आफ्नो फोन आफै डिस्ट्रोय गर्यो, आफै फुटायो भनेको थियो होइन। तर फेरि अगस्तको 1 तारिकमा चाहिँ उसको अल्दी भन्ने ठाउँमा फोन लास्टचोटि पिङ भएको रहेछ, रिङ पनि गएको रहेछ भनौँ न होइन। अनि सिसिटिभी फुटेजमा चाहिँ त्यो एउटा क्याफेमा नरेशलाई देखाएको थियो अरे। नरेशले नि भनेको रहेछ कि म यो चाहिँ क्याफेमा थिएँ भनेर, जुन एरियामा चाहिँ उसको ममताको फोन लास्ट टाइम पिन भएको थियो र त्यही टाइममा यो नरेशको 2 घन्टा जति फोन चाहिँ अफ पनि भएको थियो। जुलाई 27मा ममता काम गएकी थिइन् हस्पिटल। अनि जहिले उता कामबाट घर उबरमा जाने हो कि या त ट्याक्सी जस्तै हो होइन, सो उबरमा जाने रहेछन्, उसलाई ड्राइभिङ आउँदैन थियो। अनि त्यसपछि जुलाईको 27 साँझ चाहिँ ऊ काम सकिएपछि आफ्नो साथीसँग बाहिर बसिरहेको थियो अरे वेट गरेर। अनि उसले उबर रिक्वेस्ट गरेर रहेछ फोनमा, तर उसले रिक्वेस्ट गरेर फेरि क्यान्सल पनि गरेको रहेछ। तर 10 बजेर 17 मिनट जाँदाखेरि बेलुका रातिको आफ्टर वर्क ऊ फेरि एउटा कारमा, चारवटा ढोका भएको, चार ढोके दुई ढोके हुन्छ नि त, सो चार ढोके गाडीमा कारमा चाहिँ ऊ चढेर गएकी छिन् रे। अब त्यो कोसँग गइन्, कहाँ गइन्, यो चाहिँ एकदमै सस्पिसियस छ। अब इन्भेस्टिगेसन भइरहेको छ।
अमेरिकामा ममताको श्रीमान नरेश भट्ट बीच के भएको हो? सबै प्रमाण यस्तो छ। ममता काफ्लेको केसमा अपडेट, खास के हुन्छ होला त अब? शव भेटियो कि भेटिएन? के के प्रमाण भेटिएको छ अहिलेसम्म? किन बनाइयो फेक न्युज? यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै दोषीलाई कस्तो सजाय हुनुपर्छ कमेन्ट गर्नुका साथै तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, ममता काफ्लेको केसमा अमेरिकामा ममताको श्रीमान नरेश भट्ट बीच के भएको हो? सबै प्रमाण यस्तो छ। के हो खास कुरा? आखिर के के भयो त? शव भेटियो कि भेटिएन? अब के हुन्छ? यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नु भएको एकजना दिदीको कुरा सुनौ है त। पछिल्लो समयको एकदमै नयाँ अपडेट छ, के भन्नुहुन्छ उहाँ, भिडियो पुरा हेर्नुहोला।
इनफ्याक्ट बडी रिलेटेड केही पनि एभिडेन्स भेटिएको छैन अहिलेको लागि। अस्ति ब्लड स्टेन मार्क्स तिनवटा रिलिज भएको थियो फोटो, त्यो बाहेक केही पनि भेटिएको छ भनेर भनेको छैन। त्यस अगाडि पनि भेटिएको हो, तर त्यो रिलेटेड पनि केही एभिडेन्स अहिलेसम्म खुलाएको छैन मिडियामा। सो यस्तो न्युजहरू हुन्छ नि, काटेर यो भएर अस्ति पनि बालुवामा पुरेर भन्ने आएको थियो, योहरू चाहिँ सबै झुटो हो, मान्छेहरूले अज्युम गरेको हो। त्यही भएर विश्वास नगर्नु। जबसम्म फक्स 5, वासिङटन डिसी न्युज अनि उसँग रिलेटेड डक्टर होली अनि कोना भन्ने एउटा सिस्टर हुनुहुन्छ, सी is American genuine, अनि त्यसपछि के भन्छ पक्कावाला खबरहरू गर्छ, किनकि ऊ त्यहाँ के भन्छ विटनेस गरिरहेको हुन्छ नि त। सो उनीहरूको डाइरेक्टली त्यसमा लिङ्क भएको मान्छेहरूले जबसम्म भन्दैन अरूको कुरा विश्वास नगर्नुहोस्। मैले चाहिँ पर्सनल फक्स न्युज चेक गर्छु म चाहिँ होइन, त्यसपछि म कोनालाई पनि एकदमै फलो गर्छु अनि म डक्टर होलीलाई पनि फलो गर्छु। सो म चाहिँ यो case related directly personal plus यो पुलिसको चाहिँ पुलिस चिफले नभनिन्जेलसम्म अरू इन्डिभिजुअलले भनेको कुरा नि बिलिभ गर्दिनँ। सो यहाँ नेपालमा त न्युजहरू आइरहेको छ, प्लिज विश्वास नगर्नुहोस्। ममता रिलेटेड अहिलेसम्म केही पनि भेटेको छैन। नेक्स्ट हियरिङ सेप्टेम्बर 16मा छ, त्यही हो, अब त्यति बेलै थाहा हुन्छ।
इन्भेस्टिगेसन भइरहेको छ, एभिडेन्स पनि खोजी भइरहेको छ। अनि यो इन्भेस्टिगेसनकै क्रममा चाहिँ अहिले पुलिसहरूले यो फोन रेकर्डमा चाहिँ अलिक धेरै ध्यान दिएको छ अरे होइन। किन भन्दाखेरि उसको फोन रेकर्ड अनुसार चाहिँ जुलाई 29मा चाहिँ नरेश र ममताको एकदम मल्टिपल कल्स भनेको धेरैचोटि कुरा भएको रहेछ फोनमा। अनि जुलाईको 30मा चाहिँ फोन आउन बन्द भएको रहेछ। सो ममतालाई फोन गर्ने बित्तिकै त्यो फोन चाहिँ भोइसमेलमा जाने रहेछ। अनि जुलाईको 31मा चाहिँ नरेशले भनेको थियो नि त, ममताले आफ्नो फोन आफै डिस्ट्रोय गर्यो, आफै फुटायो भनेको थियो होइन। तर फेरि अगस्तको 1 तारिकमा चाहिँ उसको अल्दी भन्ने ठाउँमा फोन लास्टचोटि पिङ भएको रहेछ, रिङ पनि गएको रहेछ भनौँ न होइन। अनि सिसिटिभी फुटेजमा चाहिँ त्यो एउटा क्याफेमा नरेशलाई देखाएको थियो अरे। नरेशले नि भनेको रहेछ कि म यो चाहिँ क्याफेमा थिएँ भनेर, जुन एरियामा चाहिँ उसको ममताको फोन लास्ट टाइम पिन भएको थियो र त्यही टाइममा यो नरेशको 2 घन्टा जति फोन चाहिँ अफ पनि भएको थियो। जुलाई 27मा ममता काम गएकी थिइन् हस्पिटल। अनि जहिले उता कामबाट घर उबरमा जाने हो कि या त ट्याक्सी जस्तै हो होइन, सो उबरमा जाने रहेछन्, उसलाई ड्राइभिङ आउँदैन थियो। अनि त्यसपछि जुलाईको 27 साँझ चाहिँ ऊ काम सकिएपछि आफ्नो साथीसँग बाहिर बसिरहेको थियो अरे वेट गरेर। अनि उसले उबर रिक्वेस्ट गरेर रहेछ फोनमा, तर उसले रिक्वेस्ट गरेर फेरि क्यान्सल पनि गरेको रहेछ। तर 10 बजेर 17 मिनट जाँदाखेरि बेलुका रातिको आफ्टर वर्क ऊ फेरि एउटा कारमा चारवटा ढोका भएको, 4 ढोके 2 ढोके हुन्छ नि त, सो 4 ढोके गाडीमा कारमा चाहिँ ऊ चढेर गएकी छिन् रे। अब त्यो कोसँग गइन्, कहाँ गइन्, यो चाहिँ एकदमै सस्पिसियस छ। अब इन्भेस्टिगेसन भइरहेको छ।